प्रति हार्दिक नमस्कार, अभिवादन। लक्ष्मी प्रसाद देवकोटाको सम्भवतः फुटकर कवितामा चाहिँ सर्वाधिक चर्चित, अनौठो यो सृजनशील पागलपनले भरिएको यो कविता प्रस्तुत गर्ने अनुमति चाहन्छु। शीर्षक हो पागल। जरुर साथी म पागल, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्छु ढुङ्गालाई फुल। जब जल किनारका जल चिप्ला ती कोमलाकार पाषाण चाँदनीमा स्वर्गको जादुगर्नी मतिर फर्केर हाँस्दा पत्रिएर नर्मिएर झल्किएर बल्किएर उठ्दछन् मुख पागल झैँ, फुल झैँ, एक किसिमका चकोर फुल। म बोल्दछु तिनसँग जस्तो बोल्दछन् ती मसँग। एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, सुनाइन्न, बुझाइन्न। जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा साथी, छाल छाल जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ बाचाल, तिमी चतुर छौ बाचाल, तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ। मेरो गणितमा एकबाट एक झिक एकै बाँकी रहन्छ। मेरो गणितमा एकबाट एक झिक एकै बाँकी रहन्छ। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैटौँले। तिम्रो गिदी छ साथी, मेरो मुटु। तिमी गुलाफलाई गुलाफ सिवाय केही देख्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ जब म पग्लन्छु, तिमी सङ्लन्छौ जब म धमिलो हुन्छु। र ठिक त्यसैको उल्टो, तिम्रो संसार ठोस छ, मेरो बाफ, तिम्रो बाक्लो, मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्दछौ, ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्छु जस्तो तिमी। त्यो चिसो मिठो अक्षर काटेको पानढिकीको बाटुलो सत्यलाई मेरो छ बेज काँडाको साथी, तिम्रो सुनको र हिराको। तिमी पहाडलाई लाटा भन्छौ, म भन्छु बाचाल। जरुर साथी मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। म माघको ठन्डीमा ताराको सेतो प्राथमिक रात तापेर बसिरहेको थिएँ। म माघको ठन्डीमा ताराको सेतो प्राथमिक रात तापेर बसिरहेको थिएँ। दुनियाँले मलाई तरङ्गी भने, भस्मेश्वरबाट फर्कँदा 7 दिन टोलाएको देखेर भूत लागेको भने। एक सुन्दरीका केशमा समयका तुसाराको पहिलो छिर्का परेको देखेर म 3 दिन रोदा मेरो आत्मालाई बुद्धले छुँदा मलाई छटाएको भने। मैले वसन्तको पहिलो कोकिल सुनेर नाचेको देख्दा बहुला भने। एक सुनसान औँसीमा मलाई निसास भएर म प्रलय वेदनालाई उफ्रेँ। मूर्खहरूले मलाई त्यसबेला ठिङ्गुरामा हाले। म तुफानसँग एक दिन गीत गाउन थालेको थिएँ। मलाई बुजुर्गहरूले राँची पठाइदिए। म आफूलाई एक दिन मरेको सम्झेर लम्पसार थिएँ। एक साथीले बेसरी चिमोटी दिए र भने, ए पागल, तेरो मासु अझ मरेको छैन। यस्ता कुरा भए साल साल। पागल छु साथी, यस्तै छ मेरो हाल। मैले नवाबको मदिरालाई खुन भनेको छु, राजालाई गरिब, सिकन्दरलाई मैले गाली दिएको छु, महात्मा बनाउँदाको निन्दा गरेको छु, नगन्य व्यक्तिलाई तर सातौँ आसमानसम्म तारिफको पुलमा चढाएको छु। तिम्रा महापण्डित मेरा महामूर्ख, तिम्रो स्वर्ग मेरो नरक, तिम्रो सुन मेरो फलाम, साथी तिम्रो धर्म मेरो पाप। जहाँ तिमी आफूलाई चलाक सम्झन्छौ वहाँ म देख्छु तिमीलाई बिल्कुल लाटा। तिम्रो उन्नति मेरो अवनति, यस्तै छ मूल मुलाइको उलट पुलट साथी, तिम्रो विश्व मेरो बाल। जरुर साथी म बिल्कुल चन्द्रहात छु, चन्द्रहात, यस्तै छ मेरो हाल। म अन्धालाई दुनियाँको अगुवा देख्छु, म अन्धालाई दुनियाँको अगुवा देख्छु, गुफा तपस्वीलाई भगुवा देख्छु, मिथ्याका मञ्च चढेकालाई काला नटुवा देख्छु, विफललाई सफल देख्छु, प्रगतिलाई अगति देख्छु। या हुला मै ऐचा दाना, या हुला मै दिवाना, साथी मै दिवाना। निर्लज्ज नेतृत्वको निरस रचनाको वेश्याको नाच हेर, जनअधिकारको डढाल्नको भाँच हेर, जब भँगेरे टाउके छापाको कालो मिथ्याले मेरो वीरलाई, मेरो विवेक वीरलाई जाली झुटले ललकार्छ, तब हुन्छन् मेरा गाला राता साथी, सल्केका गोल झैँ राता। जब निमुखा दुनियाँ कालो जहर पिउँदछ, पिउँछ कामले र अमृत भनी ठानेर र मेरा अगाडि साथी, तब हुन्छन् ठाडा मेरा रौँ रौँ, गर्गनका सर्पकेश झैँ मेरा जिस्काइएका रौँ रौँ। जब बाघले मृग खान आँटेको देख्छु साथी, या ठुलो माछाले सानो, तब मेरा मक्काएका हड्डीमा पनि दधीचीको आत्माको भयङ्कर बल पसेर बोल्न खोज्दछ साथी। स्वर्गबाट चट्याङ परेको दिन झैँ जब मानवले मानवलाई मानव ठान्दैन साथी, तब कडकडाउँछन् मेरा 32 दन्ते बङ्गारा दुवै, जस्तो भीमसेनका दाँत अनि प्रकोपको लाल लाल आँखाका डल्ला फनक्क घुमाएर एक डबलले म यो अमानवको मानव जगतलाई एक आगोको लप्काले झैँ हेर्दछु साथी। उफ्रिन्छन् मेरा कलपुर्जा खलबल खलबल, तुफान हुन्छ मेरो सास, विकृत हुन्छ मेरो चेहरा, बन्दछ मेरो दिमाग साथी। बडबानल झैँ, बडबानल झैँ म वन खाने आगो झैँ बनु बहुला हुन्छु बहुला साथी, काँचै निलो झैँ विश्व विशाल जरुर साथी। म सुन्दर चकोर, असुन्दर फोहोर, कोमल क्रूर, चिडिया स्वर्गाग्नि चोर, तुफान पुत्र, पागल ज्वालामुखीको उद्गार, भयङ्कर व्यक्तित्व पाल जरुर साथी। सन्के मगत छु सन्के, यस्तै छ मेरो हाल। धन्यवाद।